ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण, सबैलाई सुस्वागतम। आज चैतन्य चरितामृत हुनुपर्ने हो, तर हामीले अब रामायण राम नवमी आउनु आँटेको छ, कति गते रे? 13 गते। सो यस कारणले हामीहरूले अब 2-4 दिन चाहिँ अब जति बाँकीको समय चाहिँ हामी रामायण चर्चा गर्नेछौँ र रामायण हामीहरू अन्त्य अन्त्यतिर पनि आएका छौँ र सकिन त सकिँदैन होला, तर पनि हामीहरू जति सकिन्छ यति चर्चा गर्नेछौँ है त। र रामायण सुरु गर्नुभन्दा अगाडि हामी जहिले पनि यो भजन गाइरहेका हुन्छौँ। म सर यो भजन फेरि सुनाइहाल्छु है त। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सुन्दर विग्रह मेघश्याम, गङ्गा तुलसी शालिग्राम। सुन्दर विग्रह मेघश्याम, गङ्गा तुलसी शालिग्राम। भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम। भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम। जानकी रामन सीताराम, जय जय राघव सीताराम। जानकी रामन सीताराम, जय जय राघव सीताराम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम। हरे कृष्ण, सबैलाई सुस्वागतम। र आज हामीहरू रामायण चर्चा गर्दैछौँ र अब यहाँ के भइरहेको थियो भनेदेखि अगाडिको हप्ता हामीले चाहिँ सुनिरहेका थियौँ कि भगवान् रामचन्द्र लाई यहाँ विभीषण चाहिँ आफ्नो राज्य छोडेर भगवान् रामचरणको शरणमा आउनुभएको छ। तर उहाँलाई चाहिँ सुग्रीवले भेटेर सुग्रीवले चाहिँ के भन्नुहुन्छ भने एकचोटि म भगवान्लाई सोध्छु भनेर आउँदाखेरि अनि यहाँ विभिन्न सबै यहाँ जति पनि नेतृत्व गर्ने बानरहरू थिए सबैको सल्लाह लिनुहुन्छ भगवान् रामचन्द्रले कि के गर्ने भनेर। भले सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ सही तरिकाले चाहिँ उहाँले विभीषणलाई के गर्नुपर्छ, कसैले उनलाई स्वीकार गर्नु हुँदैन भनेर भनेको थिए, कसैले चाहिँ अब शत्रुबाट भर्खर आएको कुरालाई अब स्वीकार गर्ने, अब अलिअलि हेर्नुपर्छ, अलिक अब्जर्भ गर्नुपर्छ, उसलाई अलिकति राम्रोसँगले हेर्नुपर्छ इत्यादि भनेको थिए। तर अब यहाँ सबैको कुराहरू सुन्दाखेरि हनुमानको कुरा चाहिँ होइन अर्कै छुट्टै थियो र उहाँले चाहिँ हनुमानले चाहिँ होइन उहाँलाई शरण दिनुपर्छ भनेर भन्ने कुराहरू पनि गर्नुभएको थियो। र भगवान् रामचन्द्रले त्यसपछि भन्नुहुन्छ कि मैले तपाईँहरूलाई चाहिँ के अरे उहाँलाई मैले स्वीकार गर्ने हो कि नगर्ने भनेर भन्दाखेरि मैले उत्तर प्रश्न चाहिँ गरेको थिएँ, मैले शरण दिने हो कि नदिने भनेर चाहिँ भन्नुभएको थियो वास्तवमा। तर सबैले चाहिँ उत्तर चाहिँ के दिन्छन् कि स्वीकार गर्ने कि नगर्ने भनेर चाहिँ उत्तर दिन्छन् र भगवान् रामचन्द्रले त्यसमा क्ल्यारिफाई गर्नुहुन्छ। र अब यसपछि भगवान् रामचन्द्रले भन्नुहुन्छ कि म शिवी वंशबाट आएको र शिवी महाराजले चाहिँ आफ्नो मासु नै चाहिँ काटेर आफ्नो खुट्टा आफ्नो हात काटेर चाहिँ परेवा गिद्धलाई खिलाउनको लागि चाहिँ उहाँ राजी हुनुहुन्थ्यो, जुन परेवा शरणमा आएको थियो त्यसको कारणले चाहिँ। सो यस कारणले मसँग कोही पनि शरणागत हुन्छ भने मैले उनलाई ठोक्राउन त मिल्दै मिल्दैन भनेर चाहिँ यसरी भन्नुभएको थियो। अनि अब आज चाहिँ यहाँबाट सुरु गरौँ हामीहरू। र यसपछि उहाँले भन्नुहुन्छ कि अब यस कारणले ढिलो नगरौँ, उहाँलाई चाहिँ लिएर आऊ भनेर आदेश दिनुहुन्छ। यहाँ छलफल पछाडि चाहिँ यहाँ आजको क्लासबाट चाहिँ हामीले सुन्न सक्छौँ कि भगवान् रामचन्द्रले भन्नुहुन्छ अब किन ढिलो गरेको, अब कुरा भइसक्यो, मिलिसक्यो, अब मैले शरण दिनैपर्छ भनेर चाहिँ अनि उहाँले आदेश दिनुहुन्छ कि अब तपाईँहरू गएर उहाँलाई लिएर आइहाल्नुहोस् भनेर। सो भगवान् रामचन्द्रको यो महानता देखेर हनुमानको आँखाभरि आँसु आउँछ भगवान् रामचन्द्रको उदारता देखेर चाहिँ। र उहाँले भन्नुहुन्छ कि भाग्यवान ती व्यक्ति हुन् जसको मालिक चाहिँ यति दयालु र यसरी स्वागत गर्ने मालिक पाउनु भएकोमा भाग्य हुन्, भाग्यमानी हुन् भनेर चाहिँ भन्नुहुन्छ। र सबैले भगवान् रामचन्द्रलाई त्यहाँ साष्टाङ्ग दण्डवत गर्छन्। हनुमानले गरिसकेपछि अरू बानर सेनाहरूले पनि त्यही सबैले चाहिँ त्यसरी नै चाहिँ भगवान्लाई दण्डवत गर्छन् र भगवान्को महानता झन् बढ्दछ। कुरा कस्तो छ भनेदेखि यही जीवनमा पनि हामीले देख्न सक्छौँ, प्र्याक्टिकल लाइफहरूमा पनि कहिलेकाहीँ यस्तो चिजहरू चाहिँ के हुन्छ कि हामीले त्यो कार्यहरू गऱ्यो भनेदेखि चाहिँ घट्ने होइन कि त बढ्छ। जस्तो कि विनम्र हुनु भनेको, अब विनम्र हुनु भनेको चाहिँ एउटा तरिकाले हेर्दाखेरि बाहिरको संसारमा चाहिँ मान्छेले हेप्छन् भनेर भन्ने हुन्छ होइन। जस्तो कि अब ल ठिक छ, आध्यात्मिक जगतमा त अब ठिक छ भगवान्ले हेर्नुहुन्छ, तर बाहिरको संसारमा त विनम्र भयो भनेदेखि चाहिँ मान्छेले हेप्छन्, मान्छेले नराम्रो मान्छन् र उनले चाहिँ मान्छेले उनको कुराहरू सुन्दैनन् भन्ने कुराहरू चाहिँ आउँछ। तर वास्तवमा भन्नुपर्दाखेरि साँच्चै नै जो मान्छे साँच्चै नै एकदम इमान्दार छ, विनम्र छ भनेदेखि उसलाई इभन भौतिक संसारमा पनि कदर गर्छन् सबैले, उसलाई रेस्पेक्ट नै गर्छन् के, बुझ्नुभयो नि। सो यहाँ कुरा कस्तो छ भनेदेखि भगवान् रामचन्द्रले चाहिँ जुन तरिकाले विभीषणलाई स्वागत गर्नुको लागि आह्वान पनि गर्नुभयो र उहाँलाई केही पनि परीक्षा नलिकन चाहिँ हुन्छ नि उहाँले चाहिँ स्वीकार गर्नुभएको देख्दाखेरि चाहिँ भगवान् रामचन्द्रप्रतिको जुन प्रेम या उनको महानता चाहिँ जुन बानर सेना लगायत हनुमानहरूले सोचेका थियो त्यो चाहिँ झन् बढ्छ, त्यो चाहिँ झन् बढ्छ। यसको मतलब के छ भनेदेखि हामीले चाहिँ राम्रो गुणहरू बाँड्दाखेरि, राम्रो गुण देखाएर चाहिँ मान्छेले हामीलाई हेप्ने हुने हुँदैन, यो गलत सोचाइ हो। यसले चाहिँ झन् गुणहरू बढाउँछ, भौतिक संसारमा पनि काम गर्छ। तर अफकोर्स अब यो भनेर चाहिँ सबैलाई यस्तै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ लातों के भूत बातों से नै मान्ती पनि हुन्छ। कोही मान्छेलाई चाहिँ लात नै हान्नुपर्छ उसलाई बात बनाउनुको लागि। जस्तै उदाहरणमा बच्चालाई गाली गर्नै पर्छ, अलिअलि पनिसमेन्ट गर्नुपर्छ, अनि त्यो बच्चा सुध्रिन्छ, त्यो आफै हुँदैन के त्यो। सो यसकारण यसको मतलब यो होइन कि सबै कुराहरू यसरी नै चल्नुपर्छ भन्ने पनि होइन, प्र्याक्टिकल हुनुपर्छ र प्र्याक्टिकल अनुसारमा चल्नुपर्छ। तर के छ, तर मान्छेको जुन भित्रीको जुन विनम्रता छ नि, त्यो विनम्रता कुराहरू चाहिँ आफूले एकदमै मेन्टेन गर्न चाहिँ कोसिस गर्नुपर्छ। अनि त्यो बाहिरी पनि झल्किन्छ, इभन त्यो गरे पनि नगरे पनि झल्किन्छ। सो यो कुरा हो। जस्तो कि अब तपाईँले देख्नुहुन्छ अर्जुनले चाहिँ लडाइँ गर्दिनँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अहङ्कारी भएका थिए, अहङ्कारको कारणले चाहिँ उहाँले लडाइँ गर्दिनँ भनेका थिए। तर जब उहाँले भगवान्को अनुसारमा उहाँ चल्छु, म करिष्ये वचनम तव, अब म जस्तो तपाईँले आदेश दिनुहुन्छ म त्यो गर्छु भनिसक्दाखेरि के भयो, त्यो चाहिँ अर्जुन चाहिँ अहङ्कारबाट मुक्त हुनुभयो। भनेपछि के हो भन्दाखेरि यहाँबाट देख्न सक्छौँ के अरे अर्जुन चाहिँ लडाइँ गरेर विनम्र हुनुभयो। यो केही नगरेर विनम्र हुनु भनेको चाहिँ जस केही नगरिकन या चुप लागेर हजुर हजुर मात्रै भन्ने होइन कि त कार्य जुन भगवान्को अनुसारमा गर्यो भने त्यसलाई विनम्र नै भनिन्छ भनेर बुझेको छ। सो यसरी उनको महानता चाहिँ, भगवान्को महानता चाहिँ झन् बढ्छ। अनि सबै बानर सेनाहरू छक्क पर्छन्। आज चाहिँ उनीहरूलाई एउटा नयाँ शरणागतिको नयाँ एउटा पाठ जस्तै सिक्नु पाएका थिए। उहाँले चाहिँ अहिलेसम्म चाहिँ बुझेका थिए कि कसरी चाहिँ एउटा मास्टर, एकजना मालिकले आफ्नो अनुयायीलाई कसरी चाहिँ शरण दिन्छ भन्ने चाहिँ आजसम्म उनीहरूले बुझेका थिए। तर आजबाट चाहिँ उहाँले चाहिँ कसरी चाहिँ शरण लिनुपर्छ भनेर अब विभीषणबाट चाहिँ उहाँहरूले सिक्ने छन् भनेर चाहिँ अब अगाडि बताइएको छ। सो अनि जब विभीषणलाई बोलाउन जान्छन् वानर सेनाले, भगवान् रामचन्द्रले तपाईँलाई बोलाउनु हुँदैछ भनिसक्दाखेरि विभीषणले बुझ्नुहुन्छ उहाँलाई हेरेर नै कि भगवान् रामचन्द्रले उहाँलाई स्वीकार गर्नुभयो भनेर। किनभने उहाँहरूको सबैको अनुहार नै अर्कै प्रकारको थियो, जुन अगाडिको अनुहार थियो त्यो थिएन। उनलाई बोलाउन जाँदाखेरि जुन बानरहरू जुन सन्देश अब पुर्याउनको लागि गएका थिए या सुग्रीव लगायत गएका थिए, र जब बानरहरू उनलाई बोलाउन आउँदा उनीहरूको अनुहार नै फरक थियो। अनि विभीषणले बुझिहाल्नुहुन्छ कि मलाई भगवान्ले स्वीकार गर्नुभयो भनेर। अनि त्यो कुरा मात्रै बुझेर पनि सुग्रीव के अरे विभीषणलाई भगवान्लाई नदेखिकन उनको झन् प्रेम झन् बढी बढ्छ। यति मात्रै उनले जब थाहा पाउँछन् कि भगवान्ले उनलाई स्वीकार गर्नुभयो भनिसक्दाखेरि उनको प्रेम झन् त्यो अगाडिको भन्दा पनि बढ्छ। सो अनि उहाँलाई भगवान्लाई नै नभेटिकन उनलाई लाग्छ कि मैले जीवनमा असल डिसिसन लिएछु भगवान्लाई चुज गरेर। ओहो, हरि बोल, क्या राम्रो यहाँ कुरा छ कि भगवान्लाई छानेर, किनभने उहाँले आफ्नो परिवार आफ्नो सबै कुराहरू विभीषणले छोडेर आउनुभएको थियो। यो छोडेर आउनुभएको विभीषण ऊ अझै पनि शङ्कामा थिए कि मलाई कतै धोका त भएन, या मैले कुनै गलत त गरिनँ, मैले सबै कुराहरू त्यागेको छु र म भगवान्कोमा आउँदाखेरि कतै मलाई गाह्रो त हुने होइन भनेर चाहिँ यो कुरा विभीषणलाई अलि कता कता शङ्का लागिरहेको थियो। तर जब भगवान् रामचन्द्रले उहाँलाई स्वीकार गर्नुभयो भनेर थाहा पाएपछि विभीषणलाई कस्तो लाग्छ, मैले राम्रो डिसिसन लिन्छु लाइफमा भनेर। सो यस्तै प्रकारमा तपाईँले पनि यो तपाईँ हामीहरू सबैलाई जसलाई लाग्छ कि कहिलेकाहीँ हामीलाई भगवान्को भक्ति गरेर कतै गल्ती पो गरिनछु भन्ने, जस्तो कि धेरै जस्तो परिवारहरूमा हुन्छ, तपाईँ एक्लै भक्त भइराखेको छ र यो स्ट्रगलिङ हुन्छ सबैलाई। जस्तो कि घरमा तपाईँ एक्लै भक्त हुनुहुन्छ, तपाईँको परिवारमा कोही पनि भक्त छैनन्, तपाईँलाई जहिले किचकिच गरिरहेका हुन्छन् र तपाईँ छोराछोरी हुनुहुन्छ, आमा बाउले ब्ल्याकमेल पनि गरिरहेका हुन्छन्, तँलाई मैले आजसम्म पढाइदिएको यसकै लागि हो, तँलाई मैले गरेको यसकै लागि हो, यत्रो यत्रो गरेँ मैले, रातभरि नसुती नसुती मैले तँलाई पालेको यसकै लागि हो भनेर चाहिँ यस्तो प्रकारको कुराहरू हामीहरूले सबैले सुन्न पाइन्छ। अनि त्यतिखेर हामीलाई यो लाग्छ, कतै हो त मेरो काम भनेको त धर्म भनेको हो, मैले सबैलाई अहिले पालेर पालपोस गरेर सबैलाई चाहिँ मैले मेरो कर्तव्य निभाउनु पर्ने हो, तर मैले यस्तो गरिरहेको छैन, कतै मैले गल्ती त गरिरहेको छैन भन्ने विशेष गरी ब्रह्मचारीहरू भएका भक्तहरूलाई लाग्छ र अनि कोही गृहस्थहरूलाई पनि र कोही स्टुडेन्टहरूलाई सबैलाई लाग्छ यस्तो कुराहरू। किनभनेदेखि अब ब्रह्मचारी हुनु भनेको अब त्यो एउटा एक्सट्रिम पार्ट हो, त्यो ठुलै ठुलै चुनौतीबाट पार गरेको। तर कहिलेकाहीँ हामी देख्छौँ कि तपाईँ एक दिन मन्दिर गएकोमा पनि पेरेन्ट्सहरूले चुनौतीको रूपमा लिइराखेका हुन्छन्। तपाईँ एक दिन मन्दिर गएको हुन्छ र सबैले के सोच्छन् भने यो साधु भइसक्यो भनेर पुरा टेन्सन भएर बसिरहेका हुन्छन्। सो अनि दुई चार दिन मन्दिर मात्रै जाँदाखेरि पनि यस्तो सुन्नु पाइन्छ कि मन्दिर मात्रै गएर तैँले कसरी चाहिँ जिन्दगी चलाउँछस् भनेर चाहिँ यसरी परिवारहरूबाट इत्यादिबाट चाहिँ सुन्नु पाइन्छ। जब कि गएको छैन। मैले पहिला पहिला क्लासमा भन्थेँ कि जब तपाईँले कहिलेकाहीँ सुन्नुहुन्छ, जस्तो कि के हुन्छ कि जस्तै तपाईँले दान दिएको हुनुहुन्छ या तपाईँ मन्दिरमा आएर सेवा गर्नुहुन्छ, भाँडा माझ्नुहुन्छ या कुचो झाडु लाउनुहुन्छ या अरू केही सेवा गरेर बस्नुहुन्छ, अनि कहिलेकाहीँ तपाईँले सुन्नु पाउनुहुन्छ अरू मान्छेबाट, आफन्तबाट कि कति मन्दिर गएको हो भनेर। अनि त्यो बेलामा मैले के भनेको थिएँ भन्दाखेरि, ए भनेपछि मैले मन्दिर कम गएको रहेछु, त्यही भएर भगवान्को मुख अरविन्दबाट यो मेरो परिवारबाट चाहिँ मैले सुन्नु पर्यो, ल धन्य हो, हस् हजुर हजुर भनेर चाहिँ बुझ्नु पर्यो कि मन्दिरलाई अलिकति धेरै बढाउनु पर्यो। त्यो चाहिँ उनीहरूको मुखबाट निस्केको कुरा चाहिँ सही हो। कति मन्दिर गएको भन्दाखेरि कति मतलब म त गएकै छुइनँ त, एक दिन अस्ति गएको थिएँ एक हप्तामा, खास गरी जानुपर्ने त दिनै दिन हो। हजुरले सही भन्नुभयो, मेरो श्रीमती, मेरो आमा, मेरो बुबा, मेरो सबै परिवारहरू सबैले यही कुरा भनिरहेछन्, हरि बोल हरे कृष्ण, अब म चाहिँ अलिकति धेरै जानु पर्यो भनेर अलिक धेरै जानुपर्ने हो। त्यो चाहिँ भनेको कुराहरू। जसो कि तपाईँले कहिलेकाहीँ 2 रुपियाँ दान दिएको देख्छन्, हो तैँले 2 रुपियाँ मन्दिरमा दान दिस् भनेर भन्छ। ओहो हो त है, 2 रुपियाँ मात्रै पो दिएछु भनेपछि 200 रुपियाँ दिनुपर्ने रहेछ, 2000 दिनुपर्ने रहेछ, हो त्यो thank you thank you अलिक कम भएको रहेछ, ल हस्। उनीहरूलाई भन्नु हुँदैन, तर बेहोरा चाहिँ भगवान्को लागि गर्नुपर्छ, बानी बेहोरा चाहिँ त्यसरी गर्नुपर्छ। यो भन्ने खोजेको चाहिँ के हो, कम भएको अनि तपाईँलाई वास्तवमा हेर्नु भने तपाईँले के पो गरिरहेछ, भगवान्को लागि के गरिरहेछ? तपाईँलाई के लाग्छ कि तपाईँले धेरै ठुलो गरिरहेछ? गरिरहेछ। सो यस कारणले यहाँ आउँछ विभीषणको कुरा कि मैले राइट गरेको रहेछु। भगवान्लाई नभेट्दै उनलाई लाग्छ कि मैले राइट डिसिसन लिएको छु। भगवान्लाई भेटेपछि त झन् के होला भन्नुहोस्, यो कुरा हो। सो त्यही भएर हामीले पनि आफ्नो जीवनमा भगवान्को लागि जे पनि कार्यहरू गरिरहेका छौँ यो कदापि गलत भन्ने होइन। कहिले पनि नसोच्नुहोस् कि परिवार, समाज, यो त्यो फलानाको लागि तपाईँले चाहिँ उनीहरूलाई छोडेर तपाईँले भक्ति गरेको चाहिँ कुनै बाधा, कुनै बोझ भएको छ र यो चाहिँ मैले कतै आफ्नो रेस्पोन्सिबिलिटीबाट म भागेको भनेर भन्ने चाहिँ कहिले पनि सोचाइ ल्याउनु हुँदैन। कम भएको छ भनेर सोच्नुपर्छ। जस्तो विभीषणले पुरा सबै चिजहरू ब्ल्याङ्कमा छोडेर आएको थिए, हो यस्तै प्रकारमा हामी पनि पुरा तयार हुनुपर्छ, किनभने भगवान् मात्रै हो। यहाँ भगवान्ले उनलाई यस्तो अवस्थामा उहाँ सबैभन्दा ठुलो भगवान्को शत्रुको भाइ भएर पनि भगवान्ले स्वीकार गर्नुभयो। भनेपछि हामीहरूलाई त न त हामीहरूका परिवारहरू शत्रु छन् भगवान्का, न आफन्तहरू कोही शत्रु छन्। यसमा हामीलाई के चिन्ता गर्नुपर्ने हो? के चिन्ता गर्नुपर्ने छ? हामीलाई स्वीकार नगर्ने भन्ने त कुरै भएन। त्यही भएर भगवान् हामीले यसरी कथाहरूबाट बुझ्नुपर्छ कि हामीलाई त झन् कति स्वीकार गर्नु। एक नाम मात्रै भगवान्को जोकिङली नराम्रोसँगले कसरी पनि जप्यो भनेदेखि भगवान् यो संसारबाट तपाईँले मुक्ति पाउनुहुन्छ भनेदेखि यसरी सुन्नुहुन्छ यस्ता शब्दहरू कति, तर झन् राम्रोसँगले जप्यो भने, प्रेमपूर्वक जप्यो भने कस्तो होला त भनेर बुझ्नु पर्यो। सो यहाँ विभीषणको दाई कडा एउटा राक्षस र जस्तै भगवान् रामचन्द्रको श्रीमती किडन्याप गरेको अहिले भाइ आएर शरण लिँदैछन्। शरण लिँदाखेरि भगवान् रामचन्द्रले उनलाई स्वीकार गर्नुभएको छ भने अरूको जसको केही पनि छैन, जसको परिवारमा त्यस्तो ठुलो हिरण्यकशिपु रावणहरू कोही पनि छैन भनेदेखि त हामीहरूलाई झन् स्वीकार नगर्नु भन्ने त कुरै भएन भन्दै यसरी आश गर्नुपर्छ। जस्तो विभीषणको कुराले चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँ विभीषणले जब भगवान् रामचन्द्रको पहिलो पटक दर्शन गर्नुहुन्छ, देख्नुहुन्छ, पुरा साष्टाङ्ग दण्डवत झ्याममै हानिहाल्नुहुन्छ र साष्टाङ्ग दण्डवत गरेपछि पुरा दण्डवत गर्नुहुन्छ र दण्डवत गर्दाखेरि सबै बानरहरूले त्यतिखेर चाहिँ यहाँ एउटा कुरा चाहिँ के भनेको रहेछ भनेदेखि विभीषणले भगवान् रामचन्द्रलाई दण्डवत गरेर हजुर चाहिँ शरणागत वत्सला हुनुहुन्छ भनेर भन्नुहुन्छ। वत्सला भनेको शब्द चाहिँ गाईले आफ्नो बाछालाई गर्ने प्रेमलाई चाहिँ वत्सला भनिन्छ। जब बाछो जन्मिएपछि जस्तो तपाईँले देख्नुभएको छ होला, रालै राल हुन्छ बाछो जन्मेपछि। अनि त्यो आमा गाईले कहिले पनि भन्नु हुँदैन कि जाऊ तिमी नुहाएर आऊ अनि यसपछि म तिमीलाई दुध दिन्छु भन्नु हुँदैन। उल्टै त्यो आमाले नै चाट्नुहुन्छ त्यो बाछालाई चाहिँ। सो त्यसरी नै चाहिँ यहाँ भनिएको छ कि यो विभीषण चाहिँ एउटा के अरे पुरा फ्लोरमा बाछो गाडिएको जस्तै हो र भगवान् रामचन्द्रको काम चाहिँ यहाँ उनलाई सफा गर्नु, यस्तो चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। सो अनि भगवान् रामचन्द्रले उहाँलाई देख्नुहुन्छ अनि यसरी सबै बानरहरूले पनि त्यो ढोगेको देखिरहेको थिए र उहाँले चाहिँ फेरि ढोगेर उठ्नुहुन्छ र हात चाहिँ यस्तरी राख्नुहुन्छ, माथिबाट यसरी गरेर ढोग्नुहुन्छ। अनि त्यसपछि खुट्टा चाहिँ फेरि उठ्दाखेरि उठेर खुट्टा चाहिँ फेरि क्रोसमा बनाउनुहुन्छ, जस्तो कि एउटा खुट्टा यतापट्टि एउटा खुट्टा यस्तो यस्तो टाइपमा उठ्नुहुन्छ है। म डेमो देखाइदिन्थेँ, अलिकति यहाँ डेमो गर्नु मिल्दैन। सो मतलब खुट्टा उठ्दाखेरि पनि जस्तो कि दुईवटा खुट्टाले भन्दा पनि एउटा खुट्टा यता एउटा खुट्टा यता क्या, क्रोसमा चाहिँ यस्तो यस्तो खुट्टा बनाउनुहुन्छ एउटा खुट्टा। अनि उहाँले यसरी ढोग्नुहुन्छ। अनि यसको मतलब चाहिँ के थियो भनेदेखि यो कुरा किनभनेदेखि बानरहरू सबै हेरिरहेको थियो त्यहाँ, अब कसरी विभीषणले अब कसरी ढोग्दा रहेछन् त, कसरी चाहिँ अब शरणागत हुँदा रहेछन्, अब शरण कसरी लिनुपर्छ भन्ने त भगवान् रामचन्द्रले मतलब शरण कसरी दिनुपर्छ भन्ने कुरा त रामले देखाइहाल्नु भयो। शरण कसरी लिनुपर्छ भन्ने कुरा चाहिँ अब विभीषणले देखाउनु पर्ने हो। सबै बानरको चासो थियो कि के हुन्छ भनेर चाहिँ।
अनि बाँदरहरूले के हुन्छ भने बाँदरले हेरिराख्छन्, अनि विभीषणले टक्क यसरी पुरा साष्टाङ्ग दण्डवत गरेर उठेर फेरि यसरी गरिदिन्छन्। यसो भनेको चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ भगवान् रामचन्द्र चाहिँ हाँस्नुहुन्छ, यो देखेर मुस्कुराउनुहुन्छ, बुझ्नुहुन्छ उहाँले। अनि तर यसको अर्थ आचार्यहरूले दिएका छन् कि विभीषणले चाहिँ यसरी हात जोड्नु, शिरबाट माथि लगेर जोड्नु भनेको चाहिँ मेरो अब केही पनि छैन, म हजुरमै निर्भर छु भनेर, भगवान्मा म तपाईँमा निर्भर छु, अब मेरो केही पनि छैन भनेर चाहिँ यसरी भन्नु खोज्नु भएको अरे। अनि उहाँले खुट्टा चाहिँ जब यसरी क्रसमा राख्नुभयो खुट्टा, यसको चाहिँ भनेको के थियो भनेदेखि विभीषणले चाहिँ भगवान् रामचन्द्रले यो भन्नु खोज्नु भएको थियो कि मेरो अब जाने ठाउँ पनि काहीँ पनि छैन हजुर बाहेक भनेर। हरिबोल। यसलाई भन्छ शरणागत भनेको। शरणागत कसरी चाहिँ लिनुपर्छ भन्दाखेरि मेरो केही पनि छैन र म कहीँ पनि जानु छैन, मलाई खालि धाममा बस्नु छ भन्दाखेरि चाहिँ धाम बस्ने मान्छेलाई चाहिँ फेरि मक्ख पर्ला फेरि अब हामीहरूलाई चाहिँ फेरि धाम छोडेर फेरि जानुपर्छ र फेरि प्रचार गर्नुपर्छ र अरू भक्तहरू धाम छोडेर गएपछि आफ्नो कार्य कामहरूमा लागेर भगवान्लाई सधैँ हृदयमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्ने कुरा छ। सो दुई प्रकारको शरणागत हुन्छ भनेको छ आचार्यहरूले यहाँ भन्नुभएको छ। एउटा चाहिँ अकिञ्चनात्वम भनेर चाहिँ भनिन्छ र अर्को चाहिँ अनन्यगातिम भनेर भनिन्छ। अकिञ्चनात्वम भनेको चाहिँ, अकिञ्चनवात्वम भनेको चाहिँ यो चाहिँ मसँग केही पनि छैन र म चाहिँ एउटा जोगी हुँ र म आफ्नो पालन पनि आफैले गर्न सक्दिनँ र हजुरमा निर्भर छु भनेर भनेको। र अनन्य गतिम भनेको चाहिँ मसँग अहिले काहीँ पनि जानु छैन, भगवान् तपाईँको चरणभन्दा बाहेक मेरो जाने ठाउँ कतै पनि छैन भनेर भन्नु खोजेकोलाई चाहिँ अनन्य गतिम भनेर भनेको हो। सो यहाँ विभीषणले यसरी ढोगेर यसरी प्रणाम अर्पण गरेर चाहिँ भगवान् रामचन्द्रले विभीषणलाई उठाउनुहुन्छ र स्वागत गर्नुहुन्छ। र यसपछि विभीषणले आफ्नो कुराहरू भन्नुहुन्छ, हे भगवान् मलाई यसरी चाहिँ सत्य बोल्दाखेरि मलाई राज्यबाट नै निकालियो र यस्तो यस्तो भयो, घटनाहरू यस्तो यस्तो भएको थिए भनेर साथसाथमा रामचन्द्रलाई यो पनि भन्नुहुन्छ कि लङ्कामा के चिज कमजोर छ, के शक्तिशाली छ, कसरी हामीहरू जाने। सो यो नीति, युद्धको नीतिहरूको बारेमा पनि उहाँले चाहिँ सेयर गर्नुहुन्छ। अनि यसपछि उहाँले भन्नुहुन्छ कि म पूर्ण रूपले चाहिँ तपाईँप्रति पूर्ण रूपले सहयोगी बन्छु जबसम्म रावणको वध हुँदैन र लङ्कालाई मुक्त गराउनु हुँदैन। सो विभीषणले यहाँ के भन्नु खोजेका थिए भनेदेखि हजुरको मलाई सहायता चाहिन्छ रावणलाई हत्या गर्नुको लागि र त्यस्तो शासकबाट सबैलाई आनन्द दिनुको लागि चाहिँ भनेर भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि चाहिँ अनि रामले के भन्नुहुन्छ कि रामले चाहिँ विभीषणलाई अँगालो मान्नुहुन्छ र उहाँले भन्नुहुन्छ सबैलाई र यो चाहिँ मेरो सातौँ भाइ हो भनेर भन्नुहुन्छ। विभीषणको असल आफ्नै दाइले चाहिँ उनलाई लात मारेर निकालेको थियो भने भगवान् रामचन्द्र जो चाहिँ उनका असल दाइ त होइनन्, एउटा बाहिरको मान्छेले उनलाई आफ्नो भाइको दर्जा दिनुभएको छ, त्यही पनि पहिलो भेटमा चाहिँ। अब यहाँ सातौँ भाइ चाहिँ को को हुन् त भन्दाखेरि यो तपाईँलाई प्रश्न पनि आउन सक्छ, यो गोलोका एक्जाममा प्रश्न आउन सक्छ र यसको उत्तर तपाईँहरूले यसरी दिनुपर्छ। सातवटा भाइ के हुन्? रामका 6 भाइ त को को हुन्? अब यहाँ सातौँ विभीषण जोडियो भनेदेखि राम, भरत, लक्ष्मण र शत्रुघ्न 4 भाइ भइहाले, गुहाले 5 भाइ भए र गुहापछि सुग्रीवले 6 भाइ भए, अनि अब विभीषणले चाहिँ 7 भाइ भए भनेर चाहिँ यसरी यहाँ भगवान् रामचन्द्रले भनेको कुरालाई यसरी चाहिँ बुझाउनुहुन्छ। अब अनि यसपछि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनि त्यसपछि विभीषणले आफ्नो दाईलाई माया त गर्नुहुन्थ्यो, तर पनि उनको दाई जति धेरै बाँच्यो त्यति नै संसारले दुःख पाउने भएकोले चाहिँ उनलाई अब वध नै गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र त्यो चाहिँ जति चाँडो भयो त्यति नै पृथ्वीका जनताले राहत पाउँथे भनेर सोच्नुभएको थियो। भगवान् रामचन्द्रले भन्नुभयो, म अयोध्या कदापि फर्किन्न जबसम्म रावणलाई मैले वध गर्दिनँ। र त्यो भनेपछि रामले विभीषणलाई अँगालो मार्नुहुन्छ र यसपछि सबैलाई चाहिँ उहाँले यसरी परिचय पनि दिनुहुन्छ। त्यो बेलामा एउटा कुरा यस्तो गर्नुहुन्छ भगवान् रामचन्द्रले, कसैले पनि आश गरे सोचेकै थिएनन् र यस्तो कार्य गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि, हे लक्ष्मण, तिमी समुद्रमा गएर केही पानी लिएर आऊ, अब हामीहरू विभीषणको राजाभिषेक गर्नुपर्छ भनेर भन्नुहुन्छ। बाँदरहरू चाहिँ छक्क पर्छन्, होइ what is this भनेर चाहिँ बाँदरहरूले भन्छन्, यो के हो भनेर। त्यहाँ कोही बाँदरहरू इङ्ग्लिस पनि जान्दथे, भन्नु भएन, what is this, oh my God भनेर चाहिँ बाँदरहरूले यसरी भन्छन्, oh my God what is this भनेर भन्छन्। विभीषणलाई अभिषेक गरेको देख्दाखेरि कसरी चाहिँ विभीषणले राजा बनाउने, जब राज्य नै छैन, लडाइँ नै सुरु भएको छैन, कसरी चाहिँ यस्तो हो भनेर चाहिँ सबै छक्क पर्छन्। विभीषण पनि आफै छक्क पर्नुभएको थियो। तर सबैलाई अरू अरू जो जो भगवान्का एकदम निकटबाट चिन्ने भक्तहरू थिए, उहाँले चाहिँ भगवान्लाई चिन्नुभएको थियो कि रामले जे पनि गर्नुहुन्छ त्यो पुऱ्याउनुहुन्छ भनेर। र यसरी मन्त्र जपेर अनि त्यहाँबाट भगवान् रामचन्द्रले विभीषणलाई लङ्काको राजा घोषणा गर्नुभयो। हरि बो, लडाइँ भएकै छैन, तर त्यतिखेर नै घोषणा गर्नुभएको थियो भनेर भनिन्छ। सो अब किन विभीषणलाई यो गर्नुभएको भन्दाखेरि चाहिँ आचार्यहरूले यो पनि तात्पर्य दिएका छन् कि मान्छेले चाहिँ तिनवटा चिजहरू, तिनवटा इच्छाहरू कहिले पनि छोड्न सक्दैन अरे। एउटा हो इच्छा धनको, अर्को हो आफ्नो दाम्पत्य जीवनमा श्रीमान र श्रीमतीको सँग र छोराछोरीहरूबाट कहिले पनि उसले त्यो इच्छा त्यहाँबाट त्याग्न सक्दैन। किनकि हामीलाई एकदम त्यो यो संसारको एउटा जाल नै हो कि परिवारमा पनि विशेष गरी श्रीमती भयो, छोराछोरी भयो र श्रीमतीको लागि श्रीमान भयो, आफ्नो छोराछोरीहरू भयो, यो चाहिँ यस्तो त्यो चाहना हुन्छ कि उसलाई त्यो छोड्नै मन लाग्दैन सङ्घ चाहिँ भनेर भनिएको छ। अनि अर्को चाहिँ छ, अर्को चाहिँ जुन प्रसिद्धता, प्रसिद्धता भनेपछि मान सम्मान, उसको मान सम्मानले पाएको छ र यो चिजहरूबाट ऊ कहिले पनि टाढिनु मन लाग्दैन। तर विभीषणले यो तिनटै कुराहरू छोडेर आउनुभएको थियो। त्यो चाहिँ खतरा थियो कि फेरि त्यो सबै चिजहरू उहाँले त्याग्नु भएको थियो, जुन चाहिँ त्याग्नु कसैलाई साधारण मान्छेलाई गाह्रो थियो। सो जब उहाँले सुनको लङ्का नै छोडिदिनु भएको थियो, उहाँले आफ्नो इच्छा, धनको इच्छा नै उहाँले चाहिँ मार्नुभएको थियो। उहाँले आफ्नो परिवारलाई छोड्नु भएको थियो, उहाँले त्यो प्रेमपूर्वक सङ्घलाई पनि त्याग्नु भएको थियो। जब उहाँले रावणलाई नै छोड्नु भएको थियो, उहाँलाई थाहा थियो कि त्यसको कारणले भाइ दाईको द्रोही भनेर चाहिँ गद्दार भनेर उनलाई नाम राख्छ, तर त्यो चिज पनि उनको नाम जस्तो सुकै होस् त्यो पनि मतलब नराखिन उनले छोड्नु भएको थियो। त भगवान् रामचन्द्रको अनुसारमा चाहिँ यदि विभीषणले यो इच्छा हुन्थ्यो भनेदेखि, यदि विभीषणको यो इच्छा हुन्थ्यो भनेदेखि चाहिँ यत्रो ठुलो बलिदान गर्नै सक्दैन थिए भनेर चाहिँ यो तिनवटा इच्छाबाट निस्किनु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो भनेर चाहिँ। सो त्यहीबाट जब विभीषणले रामलाई किन चाहिँ तपाईँले मलाई यसरी राजाभिषेक गरेर चाहिँ मलाई राजा नै घोषणा गर्नुभएको भन्दाखेरि भगवान् रामचन्द्रले भन्नुहुन्छ यो मेरो इच्छा नै हो। विभीषणलाई हो, उनलाई फेम चाहिएको थिएन। फेम भन्नाले उनलाई कुनै फेमस के भन्छ प्रसिद्ध हुनु चाहेका थिएनन्, तर भगवान् रामचन्द्रलाई चाहना थियो अरे। सो उहाँले चाहिँ आफ्नो जुन अवस्थामा छ त्यो अवस्थामा चाहिँ उहाँले जिउनु आवश्यक थियो। राम यति विनम्र हुनुहुन्थ्यो कि उनले चाहिँ त्यो राज्य स्वीकार नगरेको चाहिँ विभीषणले उनलाई एउटा कृपा गर्नुभएको जस्तै हो। विभीषणले चाहिँ राज्य अभिषेक भएको हुनाले, किनभने भगवान् रामचन्द्रले राज्य पाउनुको लागि कुनै लडाइँ लड्नु भएन हो, त्यतैबाट चाहिँ यहाँ विभीषणले स्वीकार गर्नु भनेको चाहिँ भगवान् रामचन्द्रले त्यो चिजहरू मलाई चाहिएन भनेर भन्नु खोजेको भगवान् रामचन्द्रले, र कुनैमा यस्तोमा आसक्त थिएनन् भनेर चाहिँ भनेको।
सो यो देख्दाखेरि सबै वानर सेनाहरू लगायत सबै चाहिँ एकदम खुसी, एकदम हर्षित हुन्छन्। भगवान् रामचन्द्रको यो चरित्र देख्दाखेरि सबै बाँदरहरू रुन थाल्छन् र अनि त्यसपछि उहाँहरू त्यो आँखा खुसीको आँसु हुन्छ र भगवान् रामचन्द्रको गालामा पनि आँसु थियो। र किन चाहिँ भगवान् रामचन्द्र चाहिँ यसरी आँखामा आँसु झार्नुभएको भनेर उहाँले भन्नुभन्दा अगाडि रामचन्द्रले फेरि भन्नुहुन्छ, मैले सबैलाई जो जो मेरो शरणमा आएका छन् म उनलाई राजा बनाएको छु। भरतले मेरो शरणमा आए, मैले उनलाई अयोध्या दिएँ। सुग्रीव मेरो शरणमा आए, मैले किष्किन्धा नै दिएँ। विभीषणले मलाई मेरो शरणमा आए, मैले लङ्का दिएँ। तर दुर्भाग्यवश मैले चाहिँ केही पनि दिन सकिनँ जटायुलाई, जसले चाहिँ मेरो लागि उनले जीवन नै दिए भनेर चाहिँ यहाँ भन्नुहुन्छ। यहाँ कसले भन्दाखेरि चाहिँ भगवान् रामचन्द्रले जटायुलाई याद गर्दै यस्तो भन्नुहुन्छ। सो फेरि हामी भोलि अर्को चर्चा गरौँला यहाँबाट अर्को। आजको लागि हामी यहीँ समाप्त गरौँ। जय श्री रामचन्द्र भगवान की जय। निताई गौर प्रेमानन्दे हरि हरि।